धन्यवाद भन्न चाहेँ। आदरणीय दाई ऋषि दाईलाई विशेष गरी धन्यवाद भन्न चाहेँ। मेरो नाम चाहिँ सक्नु भयो भयो अझै भयो ल हुन्छ। मेरो नाम चाहिँ हिक्मत बादी, मेरो घर चाहिँ खास दैलेख हो। अहिले चाहिँ सुर्खेतको वीरेन्द्र नगरपालिकामा बादी सरोकार मञ्च नेपाल नामक एउटा संस्था स्थापना गरिकन बादी समुदायकै बालबालिकालाई संरक्षण गरेर उनीहरूलाई पालनपोषण र शिक्षा स्वास्थ्य यस्ता कुराहरूमा चाहिँ जोड्नका लागि अहिले हाम्रो संस्था बादी सरोकार मञ्च नेपालले संरक्षण गरेर राखिरहेको छ। विगत हामी 7-8 वर्षदेखि बादी सरोकार मञ्च नेपालले बादी बालबालिका काम गरिरहेको छ। अब बादी समुदायको अवस्थामा यहाँलाई सब धेरै जसोलाई जानकारी पनि छ। यसको चाहिँ बादी समुदाय यस्तो उस्तो भन्दा पनि बादी समुदायलाई चाहिँ यहाँहरूले पक्कै पनि चिन्नु भएको छ, बुझ्नु भएको छ। बादी समुदाय एउटा सिप र कलाको धनी एउटा चाहिँ धनी समुदाय हो, जसले आफ्नो स्वामित्वमा अहिलेसम्म राज्यबाट यति पनि तपाईँको सुविधा लगाएको छैन। जो भनेको चाहे त्यो भत्ता हो, चाहे जमिन हो, चाहे जङ्गलसँग स्वामित्व, चाहे जलसँग होस्, कुनै कुरासँग स्वामित्व नलगेको समुदाय चाहिँ बादी समुदाय। त्यसका लागि मैले 2069 सालमा दैलेखमा चाहिँ नै म त्यति बेला 19 वर्षको थिएँ। त्यति बेला मैले एउटा बाढी पीडित बादी समुदाय सबैजना प्रायः खोलामा बस्ने, खोलामा बसिसकेपछि मैले एउटा ठुलो एउटा आन्दोलन गरेको थिएँ। बस्तीलाई उठाएर दैलेखको सदरमुकाममा लगाएको थिएँ। त्यति बेला फेरि बादी समुदाय अब होइन चाहिँ यिनीहरू हामी व्यवस्थापन गर्छौँ भन्ने भयो। त्यति बेला जग्गा मैले खोजेँ, सरकारले घर दियो, एउटा दुई दुई कोठाको टहरा दियो, तर चाहिँ नि घर त बन्यो तर घाँसको अझै व्यवस्था भएन, रोजगारको लागि त्यहाँ बस्नुपर्ने अवस्था छैन। जमिन नभएको मान्छेसँग, जलसँग स्वामित्व नभएको, जङ्गलसँग स्वामित्व नभएको मान्छेले गर्छ के, कहाँबाट धनी बन्छ? त्यसकारण धनी बन्ने अवस्था छ, आफ्नो बालबालिका पढाउनलाई पनि धेरै दुःखहरू भोग्नु परेको अवस्था छ। त्यसकारण हामीले बादी सरोकार मञ्च नेपालले बालबालिका जुन हेर्ने कथामा पनि यहाँहरूले हेर्नु भएको छ, हेर्ने कथाबाट पनि धेरैजनालाई धेरै लाख दसौँ लाख मानिसहरूले हाम्रो कथालाई, मेरो स्टोरीलाई, मेरो सङ्घर्षलाई हेरेर उहाँहरूले त्यसरी बनाउनु भयो। र अस्ति एउटा जुन यो बादी समुदायकै भनौँ न बालबालिकाहरूको इस्यु र बादी समुदायको इस्यु मैले दुईवटा कुरा भनेको थिएँ।
साथीहरू
मैले दुईवटा कुरा भनेको थिएँ। मैले संसार कि लेख्नेले खान्छ कि बोल्नेले खान्छ। अब हाम्रो बोल्दिनँ न बोल्दिनँ कोही लेख्दिनँ, यो दुईवटा कुरा भएन हामीसँग। नभइसकेपछि बादी समुदायको इस्यु छैन। 2064मा पनि बादीले ठुलो एउटा आन्दोलन गर्यो काठमाडौँमै, जो हाम्रो दिदीबहिनीहरू, हाम्रो आमाहरू, आफ्नो हाम्रो बुवाहरू नाङ्गिनु भयो, तर पनि सरकारले दुई बुँदे सहमति गर्यो, त्यही दुई बुँदे सहमति पनि कार्यान्वयन नगर्दै अवस्था अहिलेसम्म छ, 64देखि अहिलेसम्म। 2077मा फेरि मेरो नेतृत्वमा कर्णाली प्रदेश महेन्द्रबहादुर शाही मुख्यमन्त्री हुँदाखेरि उहाँको कार्यकालमा मैले कर्णाली प्रदेशभरिका बादी समुदाय 1000-1200 जना बादी समुदायका बालबालिका त्यति बेला पनि सम्पूर्ण मिडियाले चाहिँ यसरी लेख्नु भएको थियो। तर त्यसलाई निरन्तर नहुँदाखेरि त्यो आन्दोलन पनि 5 बुँदे सहमति भयो तर कार्यान्वयन नभएको अवस्था छ। त्यसकारण मैले त्यति बेला के का आन्दोलन गरेको थिएँ भन्दा बादी समुदायलाई खेतीयोग्य जमिन उपलब्ध गराइदियो सरकार, हामी चाहिँ खेती गर्न चाहन्छौँ, किनकि अहिले खेती अब कृषि प्रधान देश हो भनेपछि हामी कृषि गर्छौँ, हामीलाई कृषि गर्नलाई जमिन दियो प्रकार जति बरु एकैचोटि नदियो, बरु 20 वर्षको लागि दियो, 50 वर्षको लागि दियो, हामीलाई जमिन दियो, हामी के गर्न चाहन्छौँ भन्दाखेरि पनि सरकारले हाम्रो स्वामित्वमा छैन, हामीले गर्न मिल्दैन, अब हेर्दै जाउँ बिस्तारै भन्दाखेरि अहिले 5-6 वर्ष भइसक्यो। त्यसकारण ती बालबालिकाहरू जब रोजगार छैन, जमिन छैन, सबै ठाउँमा ती बालबालिकाहरू सबै इन्डिया जानुपर्ने अवस्था थियो। इन्डिया जान रोक्नका लागि हामी बालविवाह भनौँ, बहुविवाह या बालश्रम, यौन शोषणदेखि बादी बालबालिकामा हुने जति पनि तपाईँको शोषणहरू छन् ती शोषण रोक्नका लागि हामीले के गर्यौँ भन्दाखेरि होइन ओहो हामीले त अब के गरौँ भनिसकेपछि हामीले जो होस्टेल स्थापना गऱ्यौँ, छात्रावास स्थापना गऱ्यौँ, जो तपाईँको त्यहाँको वीरेन्द्र नगरपालिकाको मेयर साहब मनमाया ढकालले हामीलाई जो 8-10 कट्ठा जमिन उपलब्ध गराइदिनु, त्यहाँको प्रदेश सरकारले एउटा भवन पनि बनाइदिएको छ। मैले भने बस्नलाई जग्गा पनि दियो, घर पनि बनाइदियो, तर खानलाई केही पनि दिएन होइन। त्यसकारण एकदमै समस्या परेको खण्डमा अस्ति तपाईँको हाम्रो आदरणीय व्यक्तित्व ऋषि धमलाजी तपाईँको त्यहाँ कर्णाली प्रदेशको चाहिँ रिपोर्टिङ गर्दै जानुभएको थियो। त्यति बेला चाहिँ हाम्रो बादी सरोकार मञ्च नेपालको विषयमा सुन्नुभयो। जब उहाँले तपाईँको जब बादी समुदायको अवस्था देख्नुभयो, देखिसकेपछि जब उहाँले आफ्नो सम्पूर्ण तपाईँको च्यानलहरू मार्फत तपाईँको बादी सरोकार मञ्च नेपालले संरक्षण गरेका बालबालिकाहरूलाई को विषयमा, बादी बालबालिकाको विषयमा चासो लिनुभयो। जो यहाँदेखि तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालयबाट पनि फोन गएपछि त्यसै राष्ट्रिय बाल अधिकार परिषदबाट पनि फोन गयो। त्यसकारण यो चाहिँ के रहेछ भन्दा जब लेखिदिएर बोलिदिए पनि त्यो राज्यले सुन्ने रहेछ। त्यसकारण यहाँ सम्पूर्णले चाहिँ नि सुनिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। त्यसकारण लेखिदिनु हुनेछ बादी समुदायको समस्या, बादी समुदायको चाहिँ नि जुन जीवन छ, जुन जीवन चाहिँ नि अहिले नरकीय जीवन छ, बादी समुदायले खाना पाएका छैन, पढ्न पाएका छैन, जमिन छैन, खोलाको छेउछाउ त्यो खोलाको आफ्नो जमिनै भनेर खोलाको छेउछाउमा बसे, अहिले त्यही खोला जुन त्यो ठेक्काबाट टेन्डर भएको कारण त्यहाँबाट पनि विस्थापित हुनुपर्ने अवस्था छ। ती बादी समुदाय कहाँ जाने?
ती बादी समुदाय बस्ने ठाउँ कहाँ छ? त्यसकारण मैले आदरणीय व्यक्तित्व ऋषि दाईसँग मैले यो रिक्वेस्ट गरेको छु, एकीकृत बस्ती निर्माण गर्नका लागि यहाँहरूले पहल गरिदिनुहोस्, त्यसमा चाहिँ नि हामीलाई सहयोग गर्नुहोस् भनेर तपाईँको हाम्रो ऋषि दाईले भनेको छु। जस कर्णालीका बादी बालबालिका मात्रै नभइकन सम्पूर्ण बालबालिकाको चाहिँ नि अहिले राष्ट्रिय इस्यु बनेको छ। राष्ट्रिय इस्यु कसरी बन्ने हुन्छ? हामी चाहिँ ठुलो ठुलो कुरा गर्छौँ, तर त बालबालिका कर्णालीका बालबालिका त खानै पाएका रहेनछन्, या सुदूरपश्चिमका बालबालिका खानै पाएका रहेनछन्। अस्ति तपाईँको कुरा उठ्दै गर्दाखेरि यति चनाका लागि जब दिवा खाजा सरकारले दिन्छ यति चनाका लागि, यति चना पहिला स्कुल नआउने बच्चाहरू यति चनाका लागि 4 बजीसम्म बस्छन् भने क्या। अनि मैले पनि यति चनाको लागि 4 बजी बस्छन् भने यति खाना दिएपछि त झन् उनीहरू कति पढ्छन् होला। त्यसकारण चनामा मात्रै तपाईँ दिवा खाजा मात्रै होइन, सीमान्तकृत समुदायका लोपोन्मुख समुदायका बालबालिकाहरूलाई उचित खालको संरक्षण, उचित खालको व्यवस्थापन भयो भने ती बालबालिका पनि भोलि देशको चाहिँ प्रधानमन्त्री बन्न सक्छन्, राष्ट्रपति बन्न सक्छन्, मन्त्री बन्न सक्छन्, नेता बन्न सक्छन्, पत्रकार बन्न सक्छन्, वकिल बन्न सक्छन्, होइन, बिजनेसम्यान बन्न सक्छन्, होइन, कर्मचारी बन्न सक्छन्, जुनसुकै ठाउँमा पनि उनीहरूको चाहिँ आफ्नो चाहिँ पहुँच राख्न सक्छन्। त्यसकारण वादी समुदाय मैले भने राजनीतिसँग पहुँच नभएको समुदाय, शिक्षासँग कुनै कुरासँग पहुँच नभएको समुदायलाई अब पहुँचमा ल्याउनको लागि यहाँका सम्पूर्ण राष्ट्रिय मिडियाहरू लाग्नै पर्ने हुन्छ। र विभिन्न तपाईँको राष्ट्रिय मिडियाहरूले चाहिँ यस विषयमा निरन्तर बहस यदि चलाइदिनु भयो भने वादी समुदायका केही समस्याहरू समाधान हुन्छ भन्ने अपेक्षा राखेको छु। त्यसकारण हाम्रो कामको विषयमा त यहाँहरूले पक्कै पनि अस्ति ऋषि दाईको गइसकेपछि यहाँहरू सबैले थाहा छ। अहिले पनि हामीलाई बच्चाहरूलाई हामीलाई बस्नलाई घर छ भनौँ, जमिन पनि छ, पानी पनि छ, तर खानलाई चाहिँ जाउलो छैन, होइन। अब यो जाउलो छैन, यो जाउलो मैले नै बच्चा जब खाँदैन कसरी शारीरिक रूपमा वृद्धि हुन्छ, विकास हुन्छ? त्यसकारण हामी कसका लागि तपाईँको यो भनौँ हामीले राष्ट्र निर्माण गरेका छौँ, कसका लागि तपाईँको हामी राष्ट्रियता कुरा गरेका छौँ, कसका लागि हामी राष्ट्र जोगाउ अभियान चलाएका छौँ। त्यसकारण बालबालिका जबसम्म
मेरो अहिले भनाइ जस्तो उहाँले बोलिरहनु भएको छ, ठ्याक्कै साथीहरू हामीले कोट गर्दछ।